हेलो नमस्कार दर्शकवृन्द, फ्रम बसा वीरेन्द्र चोक है। हामी चाहिँ वीरेन्द्र चोकमा छौँ। आजको हाम्रो यात्रा चाहिँ सप्तकोशी जाँदैछौँ आज। हामी चाहिँ अहिले यहाँनिर बाढी प्रभावित क्षेत्रमा चाहिँ आइपुगेको छौँ कोशीमा। तपाईँहरूलाई चाहिँ अब यहाँनिरको दृश्यहरू देखाउँछु है त तपाईँहरूलाई। यस्तो हेर, सब यहाँ उद्धार गर्ने टोली जस्तो लाग्यो मलाई यो सबै यो पारीको होला। हाम्रो भाइहरू चाहिँ उद्धार टोलीहरू भाइहरू हो। धेरै उद्धार पनि गरिरहेको छ। यसरी नै आर्मीहरूले पनि उद्धार गर्दो रहेछ यहाँनिर चाहिँ। यो चाहिँ चिल्लाबाट आएको यो टोलीहरू चाहिँ यहाँनिर चाहिँ
के थियो यहाँ मान्छेहरूको जग्गा किनेर राखेको थियो होला खास गरी। यहाँ के फाइदा थियो त्योहरू तिलहरू पारी पारी चाहिँ खेत।
मम्मी हेर्नु न बाख्रा।
उद्धार गरेको यहाँनिर हाम्रो नेपाली सेनाहरूले चाहिँ उद्धार गर्दो रहेछ।
पानी पनि पानी खाइराखेर होला, पानी त भरिन थाल्छ भित्र। उचाल्न जाँदैन।
जस श्रमदान गर्यो होइन, ल thank you. श्रमदान गरेकोमा तिमीलाई धेरै धेरै धन्यवाद मनोजलाई। प्वाल परेको रहेछ यहाँ। यसो प्वाल परेकोले चाहिँ यसो हेर्दो रहेछ टालटुल गर्नुलाई। अहिले चाहिँ म ठ्याक्क तपाईँहरूलाई भन्दा चाहिँ भाटे पुलमा छु। पहिलेको पुल चाहिँ यहाँ थियो, त साबीको पुल चाहिँ त्यहाँनिर थियो, काठको पुल। अहिले चाहिँ फेरि यहाँ नयाँ बनाएको यो पुल चाहिँ यो पक्की पुल छ यहाँनिर। तर यो जग्गालाई चाहिँ भाटे पुल भनेर चाहिँ चिनिन्छ है। ल यहाँ चाहिँ कोही उद्धार टोली हुनुहुन्छ, कोही उद्धार भएर आउनुभएको मान्छेहरू हुनुहुन्छ यता। कोही चाहिँ हेर्नुहोस्। हाम्रो पत्रकारज्यू हुनुहुन्छ कि क्या जस्तो लाग्यो।
अब माथि पस्छ पो पानी रोकिने सम्भावना हुन्छ, माथि पस्ने छैन।
तिम्रो घर कहाँ हो बाबु? कहाँ हो तिम्रो? यता हो कि पारीको वारी हो? उता हो, धौडी हो। ए बाढी हेर्नु आएको? हेर्नु ल, हेर, हेलो हाई गर्नु। ल मजा लाग्यो। ल
यो हेर्दै हेर्दै।
कहाँ हिँडेको भाइहरू चाहिँ? पारी सामान लिनु हो?
यो डुङ्गाबाट पनि उनीहरूको सामान लिनु गएको होला खास यो डुङ्गाले चाहिँ।
शङ्करकै भइसकेको छ।
यहाँनिर माछा मारेको छ, लिनु पऱ्यो भनेको ठेस माछा के अरे भनेको थियो, 700 रुपियाँ किलो अरे। ल कोसीको माछा 700 रुपियाँ। यहाँ कोसीको माछा, यो के माछा यो ठुलो?
छेड।
कसरी हो?
700। हेरौँ न त, अनि हेरेपछि पैसा लगाउने त। यतिकै हेरेर छ नि त माछा। निकालेर
निकालेर कत्रो भयो हेरौँ भने क्या।
1.5 केजी 1.75 केजी होला।
अझै मारेको?
अहिले मारेर आउँदैछ।
खोइ के माछा हो यो?
एकपल्ट त्यसलाई उचालेर हेर्नु मिल्दैन।
हामी चाहिँ यहाँ कोसीको लागि आएको थियौँ। यहाँनिर हाम्रो भाइहरू नयाँ सब्सक्राइबर भनौँ न होइन, पाएँ, खुसी भएँ म चाहिँ, एकदम खुसी पनि लाग्यो। तर यहाँनिर बाढी हेर्न आएको थिएँ। मेरो चाहिँ ठ्याक्कै के भयो भने दुई पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो ठ्याक्कै भयो मेरो, होइन त? अब ठ्याक्कै बाढी हेर्न आएको अनि मैले सब्सक्राइबर भाइहरू पनि भेटेँ। फेरि एकजना हो र कतिजना 5-6 जना भेटिसकेको। ल thank you भाइ, thank you ल, thank you ल।
सिधा पनि आउनु पर्छ दाइ त्यतिखेरै।
हामी चाहिँ अब यहाँबाट चाहिँ जुन मेन कहाँ फुटेछ भङ्गलो त्यहाँ चाहिँ हामी यहाँबाट चाहिँ प्रस्थान हुँदैछौँ। यहाँ चाहिँ हाम्रो कान्तिपुरको रिपोर्टरहरू आउनुभएको रहेछ है यहाँनिर। बाइकहरू यत्तिकै कुदेछ त किनारमा त।
परबाट पनि
बाइकहरू।
कोसी जाने त?
हजुर।
कोसीमै पुग्नु।
आएपछि जाउँ ल अब।
Let's go.
हामी चाहिँ अहिले यहाँ एलके खोजमा आएको छ, आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी हिँड्दै जान्छौँ तलतिर। अब यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै जान्छौँ। हामी चाहिँ भित्र पस्यौँ।
यहाँको एउटा फोटो।
फोटो हान्देऊ त मनोज। हामी चाहिँ अहिले यहाँनिर एलके खोजमा छौँ।
नमस्ते, एलके खोज हो। यो चाहिँ ट्रेनिङ सेन्टर स्पेसली, त्यसपछि रिसोर्ट, पिकनिक स्पोट अनि रेस्टुरेन्ट आदि। होटलको पनि व्यवस्था छ, बस्ने ठाउँ होइन, खाने ठाउँ अनि प्रोग्रामहरू गर्ने ट्रेनिङ आदिले चाहिँ हाम्रो सर्भिसहरू अलिक निकै छन्। तर स्टार्टिङ भएकोले चाहिँ नर्मली अहिले चाहिँ काम चलाउ मात्रै भइरहेछ। बिस्तारै बिस्तारै हामी कोसिस गर्नेछौँ। धन्यवाद।
यो रेस्टुरेन्ट हो यो? एलके बार, एलके बार, एलके बार रेस्टुरेन्टमा छौँ। यहाँनिर चाहिँ हामी खास कोसी हेर्न आएको, अब अलिकति थाकेकोले चाहिँ यहाँ बस्नु न, यो टेबल यहाँ त्यहाँ छ त फेरि बस्नु न। कस्तो नर्नु हो कफी खानलाई। विनोद सर, कोसी हेर्न आयो होइन? प्रेम भाइ?
हजुर दाजु।
प्रेम, कोसी हेर्न आयो होइन?
सबैजनालाई नमस्कार। हाम्रो दाजुको युट्युब च्यानलमा चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला है, भिडियोहरू लाइक गरिदिनु होला। अहिले चाहिँ हामी यहाँ कोसीले थोरै तल टप्पुतिर चाहिँ विजय गरेको हुनाले, त्यता छिरेको हुनाले त्यहाँ माथिबाट एलके खोज भन्ने ठाउँ यो चाहिँ यहाँबाट चाहिँ ठ्याक्कै अलिक तल रहेछ है, त्यहीँबाट चाहिँ छिरेको रहेछ। त्यही भएर अब यसो हामी चाहिँ यहाँनिर यसो दाजुभाइहरू छजना आज आएको छौँ, यसो हेरौँ होइन, आफ्नो ठाउँको दाजुभाइहरूलाई, आफ्नो ठाउँको दिदीबहिनीहरूलाई चाहिँ तल बिचलीकोहरू हाम्रै नातेदारहरू हुनुहुन्छ होइन, कसरी के कसरी चाहिँ छिरेछ भनेर हामी चाहिँ हेर्नको लागि चाहिँ आज आइरहेको छौँ। र अहिले चाहिँ म राजन दाईको युट्युब च्यानलमा चाहिँ थोरै बोल्नु गइरहेको थिएँ है, बोलेको छु। धेरै धेरै धन्यवाद दाजुलाई बोल्ने मौका दिनुभएकोमा।
ल।
र सबैजनाले फेरि पनि दाजुको च्यानललाई चाहिँ होइन, सब्सक्राइब र भिडियोहरूलाई लाइक गरिदिनु होला है, सेयर गरिदिनु होला।
सब्सक्राइब लाइक सेयर होइन।
धन्यवाद।
ल यो तर राम्रो रहेछ यो रेस्टुरेन्ट है, एकदम राम्रो रेस्टुरेन्ट।
उता उयो ट्रेनिङ सेन्टर छ नि दाइ, फेरि उता पल्लोको त्यो भवन चाहिँ।
ए हो। फाइनली हाम्रो चाहिँ कफी पनि रेडी भयो, आइपुगेछ कफी। अब कफीको चाहिँ साह्रै पाराखियो थियो एकदम। फेरि कफीको नाम चाहिँ भन्नु आउँदैन, तर पिउनु चाहिँ साह्रो मनपर्छ कफी।
के के हुन्छ कफीको? के के हुन्छ?
हामी चाहिँ आज यहाँनिर एलके बार खास कोसी घुम्न आएको। कोसी घुम्दाखेरि चाहिँ हामीले कफीको लागि आएको थियौँ। यो एलके बारमा चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ है, एकदमै मिठो कफी बनाउनु हुँदो रहेछ यहाँनिर।
धन्यवाद।
एकदमै यहाँ जस ठाउँ पनि एकदम हाइजिन के, एकदमै सफा होइन, हाइजिन एकदमै राम्रो लाग्यो, एकदम खुसी भयो हामी चाहिँ। र तपाईँलाई एकदम विशेष धन्यवाद है, एकदमै मिठो कफी खुवाउनु भयो।
तपाईँलाई पनि एकदमै एकदमै धेरै धेरै मनभित्रबाट धन्यवाद।
हजुर, मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब नगर्नुहोस् है, नभुल्नुहोस्, सब्सक्राइब गर्नुहोस् बस च्यानल हो।
एकदम
हाम्रो यसपालिको क्यान्डिडेट हो, ल यसपालिको क्यान्डिडेट हुँदो रहेछ इन्टेक 2022 है, होइन, इन्टेक 2022 को चाहिँ क्यान्डिडेट हुँदो रहेछ हाम्रो यहाँ भाइहरू।
हजुर,
यसपालिको गोर्खा राइफलमा भर्ने भाइहरू, ल एकदम अग्रिम शुभकामना है भाइहरूलाई। ल अब हामी चाहिँ यहाँबाट मुभ अन हुँदैछौँ। हामी चाहिँ अब कोसीतिर जान्छौँ, हामी चाहिँ कोसीको हेर्नलाई। ल है त बाई, ल बाई, ल
रिल अहिले निस्क्यो है त।
ल है त, ल बाई बाई। ल
एकदम एकदम धन्यवाद।
हामी चाहिँ एलके खोजबाट चाहिँ अब जाँदैछौँ बाढी प्रभावित क्षेत्र। यहाँ यति धेरै ताती छ मान्छेको है, यहाँनिर ट्र्याक्टर रिजर्भ गरेर होइन, गाडी रिजर्भ गरेर गाडीमा उमा सबैमा आइरहेको छ क्या यो कोसी हेर्नुलाई।
तपाईँको अटोमा आँट्दैनौँ हामी, धेरैजना छौँ कोसी हेर्न आएको।
हजुर, यो भङ्गालो चाहिँ हो भाटे पुलतिर गएको भङ्गालो चाहिँ यही हो, देखिरहनुहुन्छ तपाईँहरूले यहाँनिर। यो देख्नु भएको यो भङ्गालो चाहिँ यसरी भाटे पुलतिर गएको चाहिँ, नत्र पहिले कोसीको धार चाहिँ यता थियो। ए यहाँ चाहिँ बाँध बाँध्दै थिएछ है।
मेरो बाँध बाँधेको।
हो, यहाँनिर चाहिँ बाँध बाँध्दै थिएछ, कटान हुन्छ भनेर। तर हेर दुर्भाग्य, कटान यो बाँध बाँध्नुभन्दा अगाडि नै कटान चाहिँ भइसकेको रहेछ यहाँनिर, कटान भयो भनौँ न। ल हेर, उता त जाँदैन होला, यहीँ राखौँ न बाइक है, यहीँ राखौँ न। यो चाहिँ यही कटान हुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ बाँध ड्याम कस्दै थिएछ, तर ड्याम कस्दा कस्तै बाढी आएर चाहिँ ब्लङ्गै फुटाएर पनि उतातिर गयो। हेर्ने ए यहाँ यस्तो यो बाँध बाँधेको चाहिँ काम लागेन। यहाँ रुख यसरी बाँधेको रहेछ यहाँनिर डोरीले, यो सेफ्टी बनाएको, सेफ्टी गरेको होला। यो यसरी रुखलाई बाँधेको छ, तर डाङडुङ लगेर काम छैन। ल हेर्नुहोस्, हेर रुखबाट डाङडुङ लगेर हेर त, यहाँबाट खस्यो भने त गयो त। खै रिस्क मोल्नु हुँदैन। अहिले चाहिँ ठ्याक्कै यो जग्गा, अहिले चाहिँ म ठ्याक्कै होइन भँगालो फुटेको जग्गामा चाहिँ आएको छु, त्यो मेन पोइन्टमा आएको छु। म तपाईँहरूलाई देखाउँछु है तब ब्याकबाट तपाईँहरूलाई। ल हेर्नुहोस् त, म यो कटन भएको जग्गाबाट नि हिँड्दैछु होइन। अनि ठ्याक्कै ल म त मेन पोइन्टमा आएँ। ल यहाँनिर ठ्याक्कै म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यहाँबाट चाहिँ भँगालो फुटेर चाहिँ गएको रहेछ कि ठ्याक्कै। ल हेर्नुहोस् है, यहाँनिर ठ्याक्कै तपाईँहरूले देखाउनु भएको छ नि, यो भाग हो। यो जग्गाबाट चाहिँ कोसी डाइभर्ट भएर उता गएको रहेछ अहिले भाटे पुलतिर होइन। नत्र यसको स्वाभाविक यसको बहाव चाहिँ यो साइडमा थियो यता। म चाहिँ अहिले तपाईँहरूलाई यस्तो चिसो कोसीको चिसो हावा आउँदैछ, एकदम फ्रेस आनन्द होइन, बस्नलाई चाहिँ आनन्द। तर यहाँनिर अलिकति यो कटेकोले चाहिँ अलिक गाह्रो भइरहेको छ यहाँनिर। तपाईँहरू यहाँनिर होइन, ल हेर्नुहोस् अब हामी चाहिँ यहाँनिर कोसीको बाढी हेर्दै हेर्दै चाहिँ आइपुग्यौँ। हामी यहाँनिर हाम्रो भाइले पनि एउटा भ्लग बनाउनु हुँदैछ। यहाँनिर राष्ट्रिय मानव अधिकारबाट चाहिँ आउनु भएको छ उहाँहरू, यहाँ निरीक्षणको लागि हेर्दै हुनुहुन्छ। अब हुनु लाग्नु होला है, लाग्नु होला। अब चाहिँ बेलुका बेलुका पनि भयो, हामी चाहिँ घर लाग्दैछौँ। मैले जति जाने होइन सकेसम्मको चाहिँ मैले तपाईँहरूलाई कोसीको बारे देखाएँ, मैले कोसीको बाढीहरू सबै देखाएँ। मैले जाने जतिको क्षमताले होइन, मेरो पुरा खुबीले भ्याएसम्म चाहिँ खिचेर देखाएँ। हामी चाहिँ अब घर लाग्दैछौँ। ल हाम्रो चाहिँ आज कोसी होइन बाढी प्रभावित क्षेत्र चाहिँ हामी घुमेर आयौँ, हेरेर आयौँ, हेरेर आएको छौँ हामी चाहिँ। अब उद्धार चाहिँ हामीले गर्नु सकेन होइन, उद्धार चाहिँ गर्नु सकेन, त्यही पनि अब के कसो छ भनेर यसो हेर्न आयौँ हामीले। अब हामी चाहिँ अब ब्याक टु होम हुँदैछौँ, घर जाँदैछौँ हामी चाहिँ। अब हामी चाहिँ अर्को भिडियोमा भेट्छौँ, त्यति दिनको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ। ल ल बाई बाई।